नौटंकी माइलो।
राम्रो कुरा गर्दाखेरि हिँड्छ फन्की फन्की, अर्ती बुद्धि दियो भने हिँड्छ सन्की सन्की। राम्रो कुरा गर्दाखेरि हिँड्छ फन्की फन्की, अर्ती बुद्धि दियो भने हिँड्छ सन्की सन्की। हँसाउनलाई आयो है नौटंकी, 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 नौटंकी। टाउको दुखे पेट छम्छ, पेट दुखे टाउको, लाज सरम केही छैन कमाइ खान्छ बाउको। टाउको दुखे पेट छम्छ, पेट दुखे टाउको, लाज सरम केही छैन कमाइ खान्छ बाउको। गोजी छामे खाली हुन्छ मान्छे चाहिँ सन्की, सबै पिर बिसाउनलाई आयो नौटंकी, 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 नौटंकी।
नौटंकी माइलो। नौटंकी माइलो।
दादा।
मेरो बहिनी जुना।
बहिनी रे।
कसको?
जीकेको।
जीकेकी बहिनी जुना, सबैलाई लाउने भए टुना।
अब यो टुना र मोहनीको पछि गर्दै गरौँला। यो दाजु र बहिनीको इमोसनल सिन हेरेर नबसौँ, जाउँ हामी, जाउँ।
हो, जाउँ, जाउँ, जाउँ।
जाउँ।
को केटी रहेछ त्यो? कसकोमा आएकी रहेछ?
ए नमुना।
हजुर काकी।
यता आइज त।
किन बोलाउनु भएको काकी?
तैँले थाहा पाइस् त्यो गाउँमा को केटी रहेछ?
ए, त्यो माथिको प्रहलाद दाइ विदेशबाट आउनु भएको रे।
त्यो होइन कि, यति यति लुगा लाएर आज एकजना केटी आएको थियो नि, त्यो भने के?
ए त्यो त जीके डनको बहिनीको साथी हो रे के।
ए हो र? ल ल, त्यही बुझ्न खोजेको। जा, तँ जा। जा न भने के हेरेर?
कस्ती तोर्पिनी रहेछ, हिँडिरहेको मान्छेलाई आफै बोलाएर सोध्नु छ, आफै जा रे। ठिस फुस्केट सुड्डी।
होइन हौ जीके डन, त्यो आएकी हजुरको बहिनी रे।
मेरी बहिनी नभए तेरी आमा त।
मेरो मतलब हजुरको आफ्नै बहिनी हुन् र?
मेरो आफ्नै बहिनीको साथी भएपछि मेरो बहिनी भएन र? उसको बाबाआमा काठमाडौँमा कार एक्सिडेन्टमा परेर बित्नुभयो।
ए बा, हो र? बिचरा।
हामी अगाडि बढ्नु छ, अन्यायसँग लड्नु छ। जीके डन, कमलो छ मन। हो कि होइन भन्?
त्यो त हो दादा।
उसको उता घर र सम्पत्ति बाहेक आफ्नो भन्ने कोही भएन। त्यही भएर भाडामा दिएर केही दिनको लागि उनी हामीसँग बस्न आएकी।
ए, कुरा त्यस्तो हो दादा?
अँ हो। अनि सुन, अब केही दिनमा मेरो बहिनी पनि आउँदैछ। अब मेरी दुईटा बहिनी हुने भयो, दुईटा।
छक्का!
यी छक्का।
यो छक्का होइन?
क्या च्वाक छे यार।
यस, अब म जित्छु।
केटा हो, त्यो जीकेकी बहिनी जुना क्या च्वाक छे यार।
च्वाक त च्वाक छे नि, तर हामी तिनजना मध्ये कसले पट्याउने हो? पट्टिन चाहिँ कोसँग पट्टिन्छ अलि?
अब त्यो त जसले सक्छ त्यसले पट्याउने हो नि, तर म चाहिँ पट्याउँदिनँ। कपडाहरू पट्याउनुलाई म त फकाउँछु। मैले फकाउनु सकेँ भने तिमीहरूले भाउजू नमस्ते भन्नु, तिमीहरूले फकायो भने म भाउजू लगाइदिउँला, के जान्छ र मेरो। तर हामी तिनटाबाट फुत्किन चाहिँ हुँदैन नि।
उसको अलरेडी बोयफ्रेन्ड रहेछ भने नि।
सुने केटा, आजकलको जमानामा पनि खाली पोस्टमा कसैले गोल छिराउँछ? दुई चारजना गोलकिपर त भएकै राम्रो, त्यसपछि त छलाई छलाई घुमाई घुमाई छिराउनुको त मजै बेग्लै नि। कुरो बुझिस् त?
बुझे।
के बुझिस् तैँले?
छिराउने बुझे।
होइन, के भन्छ यो?
मैले त खाली पोस्टमा गोल छिराउने भने नि। तिमीहरू पनि के के बुझ्छौ के के बुझ्छौ यार, डर्टी माइन्ड।
कुरो
जुना, जुना, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ जुना। I love you.
ए बुढा, ए बुढा, ए बुढा,
जुना, म तिमीलाई एकदमै माया गर्छु जुना।
होइन बुढा, कति त्यो जुना जुना भनेर त्यो राक्षसीको नाम लिइरह भने। ए बुढा,
म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ जुना। ए जुना,
ए बुढा, बुढा,
के चोर चोर चोर!
घरमा चोर आएको होइन, तिम्रो मन चोर्ने त्यो जुना तिम्रो सपनामा आएको। कति त्यो जुना जुना भनेर त्यो नक्खर माउलीको नाम लिइरह हो के? म यहाँ हुँदा हुँदै पनि।
के न भयो भन् ठानेको त कुरा यस्तो पो। झन् कस्तो राम्रो जुनासँग बगैँचामा नाचेको सपना देखिरहेको थिएँ। ए मेरो निन्द्राको दुश्मन, छोड तिमी, सुत्देऊ मलाई।
हे भगवान।
ए माइला।
हजुर बा।
अरूले बाख्रा पालेर कुखुरा पालेर पैसा कमाउने रे, अब हामी पनि तरकारी खेती गरेर कमाउनु पर्ने भयो, बुझिस्? ल तँ चाहिँ नि यसरी मजाले पानी हाल, म यहाँ घाँस उखाल्छु ल।
हुन्छ बा, हुन्छ।
ल
अब आमाले अब बाख्रा पालेर व्यवसाय गरेर अब पैसा कमाउनु भइहाल्यो बा। आमाले बाख्रा पाले हिसाबले त हामीले बोका पाल्नु पर्ने थियो बा। अब ठिकै छ बा, अब यही गरेर भए पनि यसो गर्न पर्यो नि बा।
पर्यो पर्यो।
आहा, कति राम्री केटी, मेरो माया बुझ्ने अनि मलाई बुझ्ने यही हो कि क्या हो?
ए गोरु
हजुर गोरुको बा।
अझ बढी बोल्छस्
बा बा बा।
के को बानी त्यसरी भिजाएर ल अब झपट खा। तँलाई राम्रोसँग हेरेर पानी हाल्न सक्दैनस्?
अनि राम्रोसँग हाल्न खोजेको त हो नि, आँखा अगाडि यति राम्रो चिज आएपछि त मेरो होस हवास नै उड्यो त।
के रे, के भनिस् रे? तँ यहाँ बाउ जिउँदो हुँदा हुँदै बाउको सम्पत्ति हडप्न खोज्ने? पासै नगरी तँलाई त आज तँलाई कुरै नबुझिकन त्यत्तिकै आँखा लाउँदो रहेछ। ए पख्न, भरे घरमा त आइज न, तँलाई गर्न मैले जाने छ। बेकुप, आफै हाल्छु नि पानी पनि। अब यति पानी हालिसक्छु अनि घरमै गएर मजाले बसेर चिया पिउँदै गफ गरौँला है।
धत, म नपस्ने, म जाने के। बाई बाई, नमस्ते।
बाई बाई, नमस्ते।
होइन, रातभरि सपनामा हो कि विपनामा हो, जुना जुना भनेर त्यो नखर मौलीको नाम लिएर तिमीले गर्न खोजेको चाहिँ के के?
अरू के हुनु नि, गर्न खोज्या बिहे। तँलाई किन ढाँट्ने?
अरे शिव, त्यो नक्कली हेत्तेरिका।
ए तैँले भने त्यसलाई, अनि तँ नि त
तिमी चुप लाग। त्यो नखर मौलीले गाउँका सबै केटाहरूको मन मुटु चोरिसके, केटाहरू सबै उसैको पछि लाग्न थालिसक्यो। मेरो सौन्दर्यको त भ्याल्यु नै रहेन अब त।
आज नारी दिवसको दिन त आफै नारीको कुरा काटेर हिँड्छेस्। तिम्रो आफू आफूमै एकता छैन। तिमीहरू नारीहरू एकजुट भएर देखाऊ न। एकले अर्कालाई दुःख पर्दाखेरि साथ दिएर हेर न, त्यसपछि हटेर होइन डटेर अगाडि बढ न। तिमीहरूलाई कुनै पनि पुरुषले हेप्न, पिट्न र लुट्न सक्दैन, बुझिस्?
अनि तिमी नि तिमी मलाई त भन्ने अनि म माथि सौता हालेर बहुविवाह गर्न खोज्ने, यो चाहिँ नारीको सम्मान भयो? हेर, श्रीमतीलाई त भनेर लैङ्गिक हिंसा गर्न पाइन्न, बुझ्यौ?
बुझ्दैछु।
अर्को कुरा, तिमी पुरुषहरूले चाहिँ नि जति बिहे गरे पनि हुने, त्यो चाहिँ तिमीहरूको मर्दाङ्गी रे। अनि हामी चाहिँ नि अलि यसो राम्री भएर कसैले हेऱ्यो भने चाहिँ तिमीलाई रिस उठ्ने अनि नाना थरी भन्ने। तिमीहरूको चाहिँ नि मन, हाम्रो चाहिँ रुखको ठुटो। तिमीहरूले जे गर्दा पनि हामी चुप लाएर सहेर बस्नुपर्ने रे। के यही हो नारीको हक? यही हो नारीलाई सम्मान? अनि यही हो नारीको समानता?
सीमा, त यहाँ आइज न एकछिन।
किन?
हेत्तेरिका आइज न एकछिन क्या, तर म यो नाप्न पर्यो क्या, बराबर भयो कि भएन।
खोइ बराबर भएन त।
हेत्तेरिका यसो तनक्क तन्केर उभिन अनि पो बराबर हो।
यसरी
ल ल हेर त, बराबर भयो कि भएन अब?
के गरे तिमीहरूले? के नाप्यायो? कहिले बराबर भएन भनेको छ, कहिले बराबर भयो भनेको छ। के हो यो नौटङ्की माइलो?
आमा, मैले रेडियो, टिभी, युट्युब अनि मान्छेहरूले भनेको सुने, नारी दिवस रे, नारी र पुरुष बराबर गर्नुपर्छ रे, अनि यो छोरा र छोरीमा भेदभाव गर्न नि पाइँदैन रे क्या आमा। त्यही भएर बहिनीले र मैले यसरी नापेर बराबर बन्या क्या आमा। है बहिनी?
हो नि। हे तेरिका तिमीहरू पनि यसरी नापेर मान्छेको जिउ डाल उचाइमा बराबर हुनुपर्छ भने हो त?
अनि कसरी बराबर हुने भने त?
यहाँ सुन, नारी र पुरुष बराबर भने शिक्षा, स्वास्थ्य, खानपान, लालन पालन, लैङ्गिक स्वतन्त्रता, रोजगार जस्ता कुरामा पनि हक अधिकार बराबर हुनुपर्छ भने।
ए कुरा यस्तो पो रहेछ। अनि ठिकै त हो नि, नारी पनि मान्छे नै हो, उनीहरूलाई हक अधिकार बराबर दिन परिहाल्यो नि।
हो त।
तर केटा हो, जसले जे सुकै भने पनि त्यो जीके डनकी बहिनी छ नि जुना, पर्फेक्ट छ यार।
ए केटा, तिमीहरूले एउटा कुरो थाहा छ?
के कुरा?
त्यो केटी छ नि, त्यो जीके डनको आफ्नै बहिनी होइन रहेछ नि त।
ए फेरि गफ लाउँछु के? बहिनी नभएर को त नि?
को हुनु नि, उता त्यो जीके डनको बहिनीको साथी रहेछ, काठमाडौँमा सँगै पढ्ने।
ए हो र? अनि त्यो जीके डनको बहिनी चाहिँ किन नआएको रे त?
खै उसको उता अलिकति काम हरे, अनि त्यो सिद्ध्याएर छिट्टै आउँछ अरे।
ओइ केटा हो, हेर त त्यो जट्टे गोपाल त यतै आउँदैछ त, कहाँ जान लागेछ?
सोधौँ न, थाहा भइहाल्छ नि। अ जट्टे गोपाल, कता हो लम्की लम्की?
शिवरात्रि आइसक्यो, यसो पारी गाउँतिर बुटी पाइन्छ कि भनेर जान लागेको।
ए आइज एकछिन बस, बस न बस, आइज गफ गरौँ एकछिन।
बस्नु र?
अँ
होइन है केटा हो, शिवरात्रि त आउनु लाग्यो त, हामीले पनि यसो बुटी तान्नु पर्ने खै।
आउन लाग्यो होइन, आइसक्यो।
हुन त आफूलाई जुनाको नसाले लट्ठ बनाइरहेछ, शिवरात्रि आउनु लागिसक्यो, तोप चाहिँ हान्नै पर्छ है केटा।
के रे के रे हान्ने रे? तिमीहरूले गाँजा तान्ने कुरा गरे?
गाँजा त खानु परिहाल्यो नि काका।
त्यही त, चाड त मनाउनु परिहाल्यो नि।
एक त शिवरात्रि, त्यो माथि गाँजा भगवानको प्रसाद, खाना त परेको नि बा।
तिमीहरूको बुद्धि हेर, भगवानले विष किन सेवन गर्नुभयो? मानव र देवहरू यो विष सेवन गरेर नमरुन् नसिद्धिउन् भनेर त्यो विष सेवन गरेपछि कालाकुट विषले एकदम एकदम गाह्रो भएपछि भगवानले गाँजा सेवन गर्नुभयो, किनकि विषलाई विषले मार्छ। त्यही भएर भगवान शिवले गाँजा तान्नुभयो। तर तिमीहरू यो लामा लामा जटा पाल्दैमा भगवानको प्रसाद भनेर गाँजा भाङ धतुरो तान्दैमा भगवान पाइँदैन। भगवान पाउनु छ भने भगवानले देखाएको असल बाटोको अनुसरण गर्नुपर्छ।
खै अलिकति पानी हाल त।
ल ल तातो पानी गरिदिन्छु बुढा।
ठिक छ ठिक छ। साँच्चै नै तिमीले मेरो खोलिदेऊ।
खोलिदिएँ? के खोलिदिएँ?
आँखा। वास्तवमै म ठुलो भ्रममा परेको रहेछु। मैले तिमीलाई हेपेर, तिमीले मलाई, मैले तिमीलाई शङ्का गरेर यसरी घरबार नचल्ने रहेछ। माया र विश्वासमा मात्रै घरबार चल्दो रहेछ।
यस्तो परिवर्तन?
परिवर्तन हामीले हाम्रै घरबाट सुरु गर्नुपर्छ, अनि मात्रै हाम्रो यो गाउँ सहरमा परिवर्तन सुरु हुन्छ। छोरीले हामीलाई छोडेर गए पनि माया, सद्भाव, विश्वासले बाँच्नुपर्छ। अनि माया, सद्भाव र विश्वास बाँडेर जिउनुपर्छ।
यस्तो?
खै नजिक आऊ त, माया गरौँ।
तयार भयो होइन ल।
ए नगरानी।
बुटी नहाने पनि भाङको लड्डु खानुपर्छ भनेर लिएर आएँ यार।
ओए तैँले त माइलोको बाले खानु हुँदैन भने त्यत्रो सम्झाएको बिर्सेस?
त्यसो भनेर कहाँ हुन्छ यार, जे भए नि वर्ष दिनको चाड हो, यो पालि अलिअलि खाउँ, अर्को पालिदेखि नखाउँला, के भयो र?
चुप लाग, यो सब खाने मान्छेको बाना मात्र हो।
ओ केटा हो, नौटङ्की माइलो त यतै आउँदैछ त। ऊ खोइ ऊ ऊ।
ए हो त नि। ओइ केटा हो, हामी सबै मिलेर एउटा काम गरौँ। मसँग एउटा योजना छ।
के योजना?
ल सुन केटा हो। ल बुझ्यौ होइन त?
ल हो, तैँले ठिक भनिस्, त्यसै गरौँ केटा हो।
ल माइलो त जान लाग्यो त उता। ओ माइलो यहाँ आइज त।
आउँदिन क्या, तिमीहरूले मलाई जिस्काउँछ।
ए जिस्काउँदैनौ क्या, आइज न आइज।
आइज भनेपछि आइज न छिटो।
किन? ल भनाओ।
यो जट्टे गोपालले आफ्नो सबै काम राम्रो होस्, आफ्नो ग्रह दशा राम्रो होस् भनेर बाबा ज्योतिषनाथकोमा गएर दर्शन गरेछन्। अनि बाबाले लड्डु दिएर पठाउनु भएछ।
दिए मलाई के त?
ह्या, यत्तिकै नबुझिकन कराउँछ। यो लड्डु छ नि, गाउँघरका सबै बुढापाकाहरूलाई लगेर खुवायो भने यो जगल्टेको बिग्रेको ग्रह दशाहरू सबै राम्रो भएर काम राम्रो बन्दै जान्छ अरे।
ए हो र? त्यसो भए मैले के गर्नु पर्यो त?
हे तेरी माइला, तैँले केही गर्नु पर्दैन। यो लड्डु लिएर जा, त्यसपछि घर गएर बा आमा काका काकीहरू सबलाई यसो लगेर खान्दे, उसको कल्याण हुन्छ नि।
ए भइहाल्छ नि, मैले यति गरेर मित्रलाई राम्रो हुन्छ भने म यति गरिदिइहाल्छु नि त। अनि सुनौँ न, मैले चाहिँ खान मिल्छ कि मिल्दैन नि?
हुन्छ हुन्छ, धेरै नखानु नि, एउटा मात्र खानु है।
ल जाऊ मित्र, तर यो बा आमा र काका काकीलाई चाहिँ दिन नबिर्सिनु नि।
ल म जान्छु है त।
हस् हस्, ल बाई बाई।
बाई बाई माइलो।
के गरे यार हामीले, केही गलत त गरेनौँ?
चुप लाग त, अब थाहा पाउँछ त्यो नौटङ्की माइलाको बाउले खुब हामीलाई सम्झाएको होइन?
सीमा, बा आमा खोइ त?
ए बा बारीतिर गएका छन्, आमा भित्रै छन्।
ए बा, ए बा,
किन के हो
आमा, ए आमा, एकछिन बाहिर आउनु न।
के भयो, के भयो?
बाबु माइलो? के हो यो?
देख्नु भएन लड्डु नि, ल खानुस्।
ए खान्न म। तैँले कहाँबाट ल्याएको हो?
जहाँबाट लिएर आए पनि खानु न क्या बुढा। ए प्रसाद हो क्या यो?
भाङ मिसाएको होला।
छैन क्या? ए
साँच्ची?
साँच्चै हो क्या? ल आमा तिमी पनि खाऊ।
खानामा
प्रसादलाई खान्न भन्न हुन्न क्या, पाप लाग्छ। ल ल्याऊ।
हो के अरे, तर छोराले मायाले दिएकोमा कसै कसैले जस्तो शङ्का गरेर खाइँदैन, आफूले क्वाप्पै खाइन्छ। क्या मिठो रहेछ बाबु लड्डु त।
ए अर्को नि खान पाइन्छ?
ल किन नपाउनु भए, पाइन्छ। ल अर्को नि खानु ल।
खाना खाना लोकाचार, खाना लाए मानाचार।
आमा, आमा नि खानु ल। ल ल ल भयो पुग्यो।
खान्छन्।
अब गाउँमा अरूलाई पनि बाँड्नुपर्छ, म गाउँमा बाँडेर आउँछु।
पर्दैन के अरूलाई बाँड्न, हामी खाइहाल्छौँ नि है।
त्यही त हामी खान्छौँ ले, कसैलाई बाँड्नु पाइँदैन।
ए तपाईँहरू पनि क्या मिठो चिज त देख्नै नहुने बच्चा जस्तो। म यो बाँकी अब गाउँमा बाँडेर आउँछु। अब
दाइ म पनि खाऊँ न।
तँ नि खाने? यो खासमा हुन त यो बुढाबुढीहरूलाई मात्रै खुवाउनु बाँड्नु भनेर पठाएको हो। अब तँ पनि अब खान्छस् भने ला नि त, तर म एक एकवटा खाऊँ न त है।
हुन्छ हुन्छ।
ल ओ कस्तो मिठो रहेछ है।
अँ दाइ है।
ल अब यो बाँकी भएको जति चाहिँ म गाउँमा सबै बुढाबुढीहरूलाई बाँडेर आउँछु है।
हुन्छ दाइ हुन्छ।
ए हामीलाई लिएन। ल लग्यो बजियाले त।
आज शिवरात्रि, गाउँ केटाहरू चाहिँ दाउरा माग्न आएको थिएँ, म त रुखै लैजा भनेर ऊ त्यो कालाको रुखै पठाइदिएँ।
रुखै पनि कसैले पठाउँछ भने?
किन पठाउने नि, हामी छोरो पठाएको।
क्या मान्छे। ओ माइलो कता?
ए
यसो गाउँतिर गएर आएको।
माइला, हाम्रो छोरी आफै पहिला गई, हामीले रिसको झोकमा तँलाई के के भन्यौ, नरिसा है, हामीलाई माफ गरिदे है।
ल ल माफी मागिरहनै पर्दैन नि, म त तपाईँको आफ्नै छोरा जस्तै त हो नि। ल ए लड्डु लिनु ल।
केही मिसा छ कि?
छैन छैन, केही मिसाएको छैन, प्रसाद हो। ल लिनु।
के को खुसियालीमा हो नि?
ए जेको भए पनि ल्याउ न।
मिठो रहेछ ल,
मलाई भो मोटाउँछ भो बाबु,
एउटा खानु न, एउटा त खानु क्या।
खानु खा,
मोटाउँछ फेरि।
मिठो छ के मिठो?
ल अब गाउँतिर पनि बाँड्नुपर्छ, म चाहिँ अहिले लागेँ है।
लाग्छस्?
ल ल ल,
बढी बढी फेरि लिएर आइज है।
हुन्छ हुन्छ। ल अब गाउँभरिका सबै बुढापाकाहरूलाई लड्डु बाँडेर सकियो। ल अब त्यो जट्टे गोपाललाई त्यो बाबाले भनेको कुरा सबै कुराहरू पुग्छ। ल अब चाहिँ घर जानु पर्यो। ल।
I love you बुढा।
I love you too बुढी।
हात्ती हात्ती टाउकोमा हात्ती, बुढाको टाउकोमा
कहाँ कहाँ हो? पुच्छर सभा चाहिँ।
हात्ती।
हात्ती बुढा, कत्रो ठुलो हात्ती।
यसलाई एक्लै नछोड, यसको पनि त जोडी होला नि। यो हिरा खै
हो बुढा हो,
बिछोड गर्नुहुन्न के? I love you.
ए बुढी, तँ त आज कति राम्री देखेकी।
त भन्नु हुँदैन।
सरी सरी ल, ए सरी। ए, तिमी आज कति राम्री देखेकी बुढी।
तिमी पनि त आज त्यो फिल्मको हिरो राजेश हमाल जस्तो ह्यान्डसम।
हो र, त्यसो भए आउन चाहिँ एकचोटि माया गरौँ, आऊ।
मलाई त कस्तो लाग्ला।
बहिनी, के भएको बा आमालाई?
हेर्न दाइ, बा आमाको ताल अघिदेखि यस्तै छ। के खान दिएको यो? मलाई पनि टाउको रिँगाइरहेछ। कतै भाङको लड्डु त परेन नि?
हो त, मेरो पनि टाउको रिँगाइरहेछ। बज्या मुर्दारहरूले भाङको लड्डु दिएर मरेछ।
ए, कुरा त्यस्तो हो र?
अँ, अब मेरी दुईटी बहिनी भए। कस्तो अगाडिको चाहिँ उता।
ए माइला।
हजुर बा।
ए चाहिँ अरूले हेर त। सरी है, फेरि है।
फेरि अर्को कुरा।
नालायक, आफै हाल्छु नि पानी पनि।
म नबस्नु, म गएको।
कुरै बाँकी छ।
बाँकी नै छ अनि। ए हो र? अनि त्यसो भए मैले के गर्नु पर्यो त?
ला, यो लड्डु लगेर तेरो सबै भएका।
नौटङ्की माइलो।